मैले चाहिँ एउटा पोस्टमा भेटेको थिएँ है, हाम्रो जेन्जी अभियन्ता रक्षा बमले चाहिँ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई चाहिँ लेख्नुभएछ, प्रधानमन्त्रीज्यू साँचो क्रान्ति कबाट सुरु हुन्छ र त्यो क करुणा हो भनेर। जबकि त्यो डोजर चल्दै गर्दाखेरि जेन्जी अभियन्ता रक्षा बमले यसरी लेख्नुभएछ। अनि बालेन्द्र शाहज्यूले चाहिँ, प्रधानमन्त्रीज्यूले चाहिँ उत्तर दिनुभएछ, साँचो क्रान्ति कबाट होइन ज्ञाबाट सुरु हुन्छ, त्यो ज्ञा भनेको ज्ञान हो भनेर होइन। तर मलाई चाहिँ यो लाग्दैन कि उहाँले चाहिँ टाइम खर्चिनु भयो, प्रधानमन्त्रीज्यूले चाहिँ यति बोलेर टाइम खर्चिनु भयो जस्तो लाग्दैन, किनभने उहाँ भनेको बोल्नुहुन्न कि त्यस्तो भट्ट रिप्लाई दिइहाल्नुहुन्न। मौनतामा चाहिँ उहाँ धेरै कुराहरू गर्ने मान्छे हो उहाँ, के बोलेर होइन, ठोस, दूरदर्शी, कठोर, दुरागमी होइन योजनाहरू बुन्दै बस्नु भएको छ उहाँ होइन। जस्तो उहाँले नबोली नबोली धेरै शब्दै खर्च नगरिकन झापामा चाहिँ, झापा 5मा चाहिँ एकदम हेभिवेट नेतालाई नै हराउनु भएको थियो होइन। र उहाँ अहिले नीति नियम निर्माण हैनदेखि लिएर चाहिँ विविध देशको लागि चाहिँ एउटा चाहिँ राम्रो काममा व्यस्त हुनुहुन्छ उहाँ होइन, धेर बोल्ने मान्छे होइन। त्यसैले यो रक्षा बमज्यूलाई चाहिँ रिप्लाई दिएर चाहिँ उहाँले चाहिँ टाइम खर्चिनु भएको जस्तो चाहिँ लागेन। यो स्ट्याटस चाहिँ यो त्यतिकै कुन चाहिँले बनाएर हाल्यो र, तर पनि जे भए पनि यो शब्दहरू चाहिँ राम्रो छ, यो भनाइहरू चाहिँ राम्रो छ। मलाई यो भनाइहरू चाहिँ मन पर्यो, त्यही भएर मैले यहाँ चाहिँ सेयर गरेँ। हो, हस् त, धन्यवाद।